पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
Injury कस्तो छ अनि किन भन्दा मलेसिया विरुद्ध म्याच गुमाउनु भएको थियो, फेरि कमब्याक कतिको चान्सेस छ सिङ्गापुरमा?
सिङ्गापुरमा चाहिँ अलिकति अब हात अब औँला ठिक हुन थालेछ, लगभग 80% ठिक भइसक्यो। अब जे होस् सिङ्गापुरमा चाहिँ खेलिन्छ होला।
पूर्ण फुल्ली फिट भन्न मिल्छ?
फुल्ली फिट भन्न त मिल्दैन, लगभग फिट चाहिँ भइसक्यो। त्यो फिल्डिङमा अलिकति गाह्रो हुनसक्छ, ब्याटिङमा चाहिँ फुल फिट भइसक्यो।
अब सिङ्गापुर विरुद्ध इम्पोर्टेन्ट म्याच छ अनि मलेसियामा त्यति राम्रो प्र्याक्टिस भनौँ न ब्याटिङमा उसमा गर्न पाएको छैन, कतिको प्रेसर छ?
प्रेसर भन्दा पनि अब जस्तै अब जुन प्रिभियस म्याचेसहरूमा खेलिरहेको थिएँ म अगाडि युएईसँग अरू अरू टुर्नामेन्टहरूमा पनि, अब त्यही हो, माइन्डसेट चाहिँ त्यही बनाउनुपर्छ। अब प्रेसर भन्दा पनि अब खेल्ने तरिका हो, त्यही नै हो।
तपाईँको लागि चाहिँ कतिको इम्पोर्टेन्ट छ यो टुर्नामेन्ट चाहिँ?
धेरै नै इम्पोर्टेन्ट छ। अब यो टुर्नामेन्ट हामीले जित्यो भने चाहिँ अब ग्लोबल क्वालिफायर खेल्नु धेरै इम्पोर्टेन्ट टुर्नामेन्ट। अहिले चाहिँ जे होस् अब नयाँ कोच, अब यङ अन्डर 19बाट आएको ब्याट्सम्यानहरू अब जो जो छ पछाडि खेलिरहेछ अन्डर 19, अब त्यहाँबाट पनि आउने चान्सेसहरू धेरै छ, राम्रो खेलिरहेछन्। र हाम्रो जस्तै अब हामी अहिले खेलिरहेको छ सिनियरमा, हाम्रो चान्स पनि अब त्यस्तै खेल्नुपर्छ, नत्र भने गुमाइन्छ।
सो इन्जुरी हुँदाखेरि कतिको दुःख लागेको थियो? किन भन्दा सिङ्गापुर विरुद्ध खेल्ने नखेल्ने भन्ने थियो नि सुरु सुरुमा त।
हजुर, त्यतिखेर चाहिँ अब जस्तै लाएर अब पिएम कप थियो त्यति बेला फाइनल, अनि त्यसमा चाहिँ अब चोट लाग्यो र त्यो पिएम कपमा पनि राम्रोसँग खेल्न पाएन हुन्छ नि। अनि त्यसपछि चाहिँ अब क्याम्पमा बस्दाखेरि चाहिँ अब त्यतिखेर चाहिँ धेरै पेन भइरहेको थियो, अब त्यही हिसाबले अब नखेल्ने जस्तो पनि भइरहेको थियो। अनि त्यसपछि आफूलाई कमब्याक गरेँ, अब राम्रो भइहाल्छ। अनि दिनेश दाइले पनि धेरै हेल्प गर्नुभयो मलाई त्यसमा वर्कआउट गर्नलाई। त्यसपछि चाहिँ अब कन्फिडेन्स आयो, फेरि